हेलो नमस्ते। नयाँ वर्षको सुरुवात सँगसँगै मार्केटमा पनि आज राम्रो सुरुवात भएको छ। मार्केटमा आज 8.5 अर्बको भोल्युम आएको छ, जुन विगतको दिनहरूको तुलना गर्ने हो भने विगतको दिनहरूभन्दा केही राम्रो पोजिटिभ भोल्युम आएको छ मार्केटमा हैन। अब आज दिनभरि नै बाइङ सेन्टिमेन्टै देखिएको थियो। अन्तिमको यो आधी घन्टा जतिको एरियालाई हेर्ने हो भने चाहिँ अलिकति केही सेलिङ देखिएको जस्तो देखिन्छ, तर पुरै ओभरअल दिनको हेर्ने हो भने आज दिनभरि नै बाइङ सेन्टिमेन्ट हाबी भएको छ। अब 212वटा कम्पनी बढेको छ, 34वटा घटेको छ है त। अब आज सबभन्दा बढी बढ्नेमा इन्भेस्टमेन्ट सेक्टर रहेको थियो, सेक्टरै 3% कति बढेको थियो होइन। जस्तै एनआरएन होइन, अनि हात्ती, त्यसपछि एचआइडिसिएल पनि सुरुमा बढ्दै थियो, निफ्रा पनि बढ्दै थियो होइन। जे होस् अब अस्ति भनेअनुसारै इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो बढिरहेको छ। मार्केटमा हेर्ने हो भने आज भोल्युम चाहिँ राम्रो आएको छ है। यो क्यान्डललाई हेर्ने हो भने क्यान्डलमा अप्पर रिजेक्सन पनि छ होइन, यसलाई हटाइदिउँ। क्यान्डललाई हेर्ने हो भने क्यान्डलमा अप्पर रिजेक्सन चाहिँ छ, अब इन्डिसिजन क्यान्डल टाइप छ होइन, तल पनि रिजेक्सन माथि पनि रिजेक्सन। हामीले चाहिँ अब यो ब्लक छ नि, यो अब जुन माथिबाट आउँदाखेरिको स्ट्रङ डिमान्ड जोन रहेको थियो होइन, अब यो स्ट्रङ सप्लाई जोन पनि अहिलेको लागि यही ब्लक रहेको छ होइन। अब यही ब्लकभित्र खेलिरहेको छ मार्केटले। अब मार्केटमा चाहिँ यो ब्लक तोडेर माथि जान खोज्छ भने चाहिँ हामीले इन्ट्री लिनुपर्ने पनि अवस्था हुन्छ है त। जस्तै यो जुन ब्लकको अप्पर पोइन्ट रहेको छ, जुन 2700को पोइन्ट भनौँ न, अब मार्केटले 2700लाई पनि ब्रेक गरेर होइन अब भोलिको क्यान्डलदेखि नै माथि जान खोज्छ भने हामीले इन्ट्री लिनुपर्ने पनि हुनसक्छ। जस्तै इन्ट्री लिनुपर्ने अब सेक्टरहरू त अब भन्दै नै आएकै हो होइन। Hydro power sector, investment sector त इन्ट्री त पहिल्यै भइहाल्यो। अब हाइड्रो पावर सेक्टरमा चाहिँ हेर्न सकिन्छ होइन। अनि त्यसपछि लाइफ इन्सुरेन्स पनि केही हेर्ने अवस्थामा आइपुग्न लागेको हो कि जस्तो पनि देखिन्छ, त्यो अहिले कुरा गरौँला हामीले होइन। जे होस् 2700को ब्लक यो पोइन्ट छ नि, 2700 कटेर माथि क्लोजिङ दिन्छ, ग्रिन क्यान्डल सहित राम्रै भोल्युम सहित क्लोजिङ माथि दिन्छ भने चाहिँ हामीले केही इन्ट्रीको लागि सोच्नुपर्ने अवस्था हुन्छ है त। नेप्सेको कुरा गर्दाखेरि अब यो यहाँनिर कन्सोलिडेट भइरहेको थियो मार्केट, तल पनि गइरहेको थिएन र माथि पनि गइरहेको थिएन। अब यहाँनिर भोल्युम पनि ग्र्याब भइरहेकै थियो होइन। अब आज राम्रै भोल्युम सहित मार्केट बढेको स्थितिमा त्यही 2700 क्रस भएर माथितिर सस्टेन हुन्छ भने चाहिँ हामीले इन्ट्रीको लागि पोजिटिभ नोटमा चाहिँ तयारी अवस्थामा बस्नुपर्ने स्थिति छ है त नेप्सेको कुरा गर्दाखेरि। अब यो सेक्टरको त कुरा गर्दै नै आएको हो इन्भेस्टमेन्ट सेक्टरको। अब इन्भेस्टमेन्ट सेक्टरमा आज राम्रै भोल्युम सहित अगाडि बढेको छ। अब ठिक छ, अब R1 को फर्स्ट टार्गेट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ 119.48, यो एरियामा चाहिँ फर्स्ट टार्गेट हेर्नुपर्ने हुन्छ। भोल्युम सहित अगाडि बढेको स्थितिमा है यो भोल्युम देखेर चाहिँ R1लाई पनि ब्रेक गर्छ जस्तो देखिन्छ होइन। अब त्यो R1तिरको कस्तो मोमेन्टम हुन्छ यो एरियामा आइपुग्दाखेरि त्यो हेरेर हामीले कुरा गरि नै हाल्छौँ। जस अहिलेको लागि चाहिँ इन्भेस्टमेन्ट सेक्टर पोजिटिभ नै छ है त। अब पहिलेदेखि नै भन्दै आएको इन्भेस्टमेन्ट सेक्टरमा होइन, अब यो ब्लक गरेर तल आइसकेपछि यहाँनिर चाहिँ बाइङ अपर्च्युनिटी हुन्छ भनेर भन्दै आएकै थियौँ। त्यही अनुसारै इन्भेस्टमेन्ट सेक्टर अगाडि बढेको छ, पोजिटिभ नै छ। इन्भेस्टमेन्ट सेक्टर स्टिल पोजिटिभ छ। अब प्रफिट बुकिङको लागि अझै हामीले कुर्न सक्छौँ। अब अर्को हेर्नुपर्ने सेक्टर भनेको चाहिँ हाइड्रो पावर सेक्टर। आज भोल्युम हेरौँ होइन, 4.5 बिलियनको भोल्युम आएको छ, आधी भोल्युमै अब हाइड्रो पावरमा आज पैसा आएको छ है। अब मार्केटमा 8.5 बिलियनको आज टर्नओभर थियो भने आज हाइड्रो पावरमै 4.5 बिलियनको टर्नओभर छ, आधीभन्दा पनि धेरै भयो भनौँ न। हाइड्रो पावरले केही पोजिटिभ सङ्केतहरू पनि देखाइरहेको छ, जस्तै ठुल्ठुलो बिग भोल्युम भएको कम्पनीहरू छ नि, तिनीहरूमा पनि राम्रै चाम आउनु खोजे जस्तो देखिन्छ। जस्तै आज एएचपिसी, अपी हो यस्तो यस्तो कम्पनीहरूमा पनि भोल्युम आइरहेको थियो है। जस हाइड्रो पावरमा पनि अब केही मोमेन्टम ग्र्याब हुन खोजेको जस्तो देखिन्छ। हाइड्रो पावरमा यदि यो आजको भोल्युमभन्दा भोलिको भोल्युम होइन त्यो अनुसारमा राम्रै आएर आजको क्लोजिङभन्दा माथि नै क्लोजिङ दिन्छ भने चाहिँ हाइड्रो पावरमा केही हामीले पोजिटिभ भएर सोच्नुपर्ने हुन्छ है। अब फर्स्ट रिजेक्सन पोइन्ट यही थियो, यहीँनिर रिजेक्सन दिएर तल आएको थियो। अब फेरि यहाँनिर भोल्युम ग्र्याब गरेर माथि गएर यो पोइन्टमा फेरि सस्टेन गरेर अनि त्यसपछि माथि जान खोज्छ भन्दा झन् पोजिटिभ नै भइहाल्यो होइन। जस अहिलेको स्थितिमा चाहिँ केही इन्ट्री लिन पनि सकिने स्थिति छ है त हाइड्रो पावरमा। हाइड्रो पावर पोजिटिभ छ है त, यसमा भएको स्टकहरू चाहिँ केलाएर चाहिँ इन्ट्री लिन सकिन्छ है त। म्यानुफ्याक्चरिङ सेक्टर हेर्नु है त। अब म्यानुफ्याक्चरिङ सेक्टर अहिलेको लागि चाहिँ अब मिड टर्म लङ टर्म हो भने चाहिँ एकुमुलेसन गर्ने बेस्ट फेजमै हो है। म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ अब एउटा स्टक किनेर होइन लङ टर्मको लागि राखिदिन्छु भन्ने हो भने चाहिँ अब सर्वोत्तम, शिवम होइन, अब यस्तो स्टकहरू चाहिँ हेरेर लङ टर्मको लागि सोच्न सकिन्छ है त म्यानुफ्याक्चरिङको लागि। अब इन्ट्रीको लागि चाहिँ अझै सेटअप बनिसकेको चाहिँ छैन, जस मिड टर्म र लङ टर्मको लागि चाहिँ पोजिटिभ नै स्थितिमा छ है त म्यानुफ्याक्चरिङ। अर्को छुटाउनु नहुने लाइफ इन्सुरेन्स सेक्टर हो है। अब लाइफ इन्सुरेन्स सेक्टरमा केही भोल्युमहरू ग्र्याब भइरहेको छ है। आज पनि केही राम्रै क्यान्डल राम्रै भोल्युम आएको छ। लाइफ इन्सुरेन्स सेक्टरलाई चाहिँ हेर्नुपर्ने स्थिति छ है त। म्यानुफ्याक्चरिङ जस्तै मिड टर्मको लागि र लङ टर्मको लागि चाहिँ बेस्ट स्थितिमै छ लाइफ इन्सुरेन्स है। अब सर्ट टर्म ट्रेडिङको लागि चाहिँ एक दिन एक दुई दिनको चाहिँ माहौल चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। अब मैले कति भनौँ होइन एउटै कुरा, अब लो क्याप जुन 3000 3500 पुगिसकेको छ त्यसबाट सिफ्ट भएर चाहिँ अलिकति हाई क्याप छ नि, जुन तलतिरै रहेको स्थिति छ नि प्राइसहरू, हो, त्यस्तो स्टकहरूमा चाहिँ हेर्नुपर्ने हुन्छ है त। अबको जस्तै हाइड्रो पावरमा पनि अस्ति नै एकचोटि लहर आयो नि, हाई क्यापहरूमा चल्ने, लो क्यापहरू त मत्थरै भएको थियो। हो, त्यस्तै स्थिति अब माइक्रो फाइनेन्समा पनि आउन सक्छ जेठ असार लगाइसकेपछिको स्थितिमा होइन। अब त्यसको लागि चाहिँ अहिले नै तयारी गर्ने हो भने होइन, मिड क्याप मिड टर्मको लागि हेर्ने हो भने चाहिँ अब जुन हाई क्याप छ नि अलिकति, त्यस्तोमा चाहिँ हामीले आँखा लाउनु पर्ने स्थिति छ है। जस्तै एसिएलबिएसएल, एएलबिएसएल, त्यसपछि मेरो, आरएसडिसी, एफएमडिबिएल टन्नै छन् जस हाई क्यापहरू, जेबिएलबी, त्यस्तो स्टकहरूमा चाहिँ आँखा लाउन सकिन्छ। अब ओभरअल नेप्सेको कुरा गर्ने हो भने नेप्से पोजिटिभ नै छ। अब आज मार्केटको 2082को फर्स्ट दिन हो होइन, फर्स्ट दिनमै राम्रै भोल्युम, राम्रै ठिकै इन्डिसन क्यान्डल भए पनि भोल्युम चाहिँ राम्रै ग्र्याब भएको छ। अब मार्केट पोजिटिभ नै छ है त, स्टिल पोजिटिभ छ। जुन अब सेलिङ जोन थियो, सेलिङ एरिया थियो नि त यो त, अब यसमा धेरै घट्न मानेन मार्केटले होइन। यहाँनिर राम्रै भोल्युम पनि ग्र्याब भएको थियो। त्यही 2700 भन्दा माथि क्लोजिङ दिन्छ होइन, ग्रिन क्यान्डलसहित ठिकठाक भोल्युमसहित क्लोजिङ दिन्छ भने हामी इन्ट्री लिनुपर्ने पनि अवस्था हुन्छ नेप्सेको कुरा गर्दाखेरि है त। कुन स्टक हेर्ने, कुन सेक्टर हेर्ने त भनि नै हालेँ, त्यही अनुसार चाहिँ आफ्नो स्ट्राटेजी बनाउनु होला। यति भन्दै मार्केट एनालाइसिसको आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनु होला।